आवाज आइरहेको छ? ए अलिकति हुन्छ।
अलिक छेउमा लैजाऊ, छेउमा र।
म यहाँ राजीव भण्डारी, नेपाल एसबिआई ब्याङ्क बिर्तामोड शाखाबाट। म बिर्तामोड शाखामा भूपू सैनिकलाई दिने कर्जा सम्बन्धी सबै जानकारी दिन हजुरलाई गरिरहेको छु। अहिले भूपू सैनिकलाई दिने कर्जामा ब्याङ्कले वृद्धि गरेको छ। तपाईँको पहिले 36 महिनासम्मको पेन्सनमा बराबरको तपाईँले लोन पाउनुहुन्थ्यो भने अहिले 42 महिनासम्म पाइन्छ। अहिले अलिकति वृद्धि भएको छ। तपाईँलाई धेरैलाई जानकारी नहोला। त्यसको लागि तपाईँले भएको लोन चुक्ता गरेर नयाँ लोन पनि लिन सक्नुहुन्छ। प्लस तपाईँले अब अरू उमेर वाइज तपाईँको लोनहरू दिने कारणले अरू उमेर वाइजमा पनि तपाईँको लोन सीमाहरू बढाएको छ अहिले। अनि तपाईँलाई के हुन्छ भने भूपूलाई भूपू लोन बाहेक अरू लोन पनि दिने गरेको छ। जस्तो अहिले घर कर्जाहरू तपाईँलाई अलिक बढी लोन चाहिएमा या कसैलाई बच्चा बच्चीहरूलाई विदेश पठाउने क्रममा दिने शैक्षिक कर्जा पनि हाम्रो ब्याङ्कले दिइरहेछ। अस्ट्रेलिया होस्, न्युजिल्यान्ड होस् या तपाईँको युके होस्, त्यो जानलाई एसबिआई ब्याङ्कबाट लोन गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्सेसहरू पनि धेरै बढिरहेको हुन्छ है। तपाईँलाई लोन जुन सुविधा दिइरहेछ, जुन छोटो क्रममा नेपाल एसबिआई ब्याङ्क बिर्तामोड शाखाले लोन गरिदिन्छ, त्यो नेपाल अरू ब्याङ्कले कुनैले पनि गर्दैन। त्यति छिटो समयमा तपाईँको 4 दिनमा तपाईँको लोन पास भएर तपाईँको खातामा आइसक्छ। तपाईँलाई थप केही धितोहरू पनि राख्नु जरुरत छैन। त्यसले गर्दाखेरि भूपू सैनिकलाई दिने जति सुविधा नेपाल एसबिआई ब्याङ्कले धेरै नै दिएको छ है। अब अरूको जानकारी बिमा र रिकरिङ डिपोजिटको लागि हाम्रो रोशन सरले हजुरलाई जानकारी दिनुहुन्छ।
नमस्ते सबैजनालाई। मेरो नाम रोशन आले, कतिजनाले मलाई देख्नु पनि भएको होला। म यता अपरेसन शाखामा सहायक अधिकृतको रूपमा काम गरिरहेको छु। स्पेसली आज चाहिँ हाम्रो यहाँ सेसन चाहिँ हाम्रो यो अहिले बिमा भन्ने कुरा आइरहेको छ, त्यसको त्यो चाहिँ के हो भन्ने कुरा हजुरहरूलाई सर्फेसमा हल्का फुल्का मात्रै जानकारी भएको र त्यो पुरा डिटेल्समा चाहिँ थाहा नभएको कुरा आएको हुनाले चाहिँ हामीलाई उहाँहरूले एकछिन 5 मिनट 10 मिनटको प्रेजेन्टेसन दिइदिनु होला भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको कारणले गर्दा हामी आएका छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो ब्याङ्कको इन्सुरेन्ससँग टाइअप हुन्छ र त्यो इन्सुरेन्स चाहिँ तपाईँहरूलाई हामीले भुपु पेन्सनरहरूलाई चाहिँ एउटा सीमित अमाउन्ट होल्ड गरेर, काटेर होइन कि होल्ड गरेर, त्यो रकम होल्ड गरे बापत तपाईँहरूलाई इन्सुरेन्स गराइदिने हो। अब त्यो इन्सुरेन्सले चाहिँ के के कभर गर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको छोरीको बिहेदेखि लिएर तपाईँको दुर्घटनामा तपाईँलाई केही भयो भने अथवा अङ्गभङ्ग भयो भने केही कुराहरू तपाईँलाई भयो भने तपाईँहरूलाई त्यसमा कभर गर्छ। त्यो चाहिँ म तपाईँलाई डिटेल्समा भन्छु। सुरुमा चाहिँ मिनिमम ब्यालेन्स तपाईँहरूले अकाउन्टमा मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो भनेको 5000 रकम हो। त्यो भनेको तपाईँहरूको खाताबाट कट्ने होइन कि तपाईँहरूको खातामै हुन्छ, त्यो खातामा होल्ड मात्रै गर्ने हो। यानि कि तपाईँले कसैले गएर ब्यालेन्स इन्क्वायरी गर्नुभयो भने त्यो 5000 तपाईँको सधैँ त्यही खातामै नै बसिरहन्छ, काटेर हामी कतै पनि लाँदैनौँ, जस्ट तपाईँहरूले चलाउन चाहिँ पाउनुहुन्न। मेन कुरा त्यो भयो। अनि अर्को चाहिँ के हो भन्दाखेरि अब यसको बेनिफिट्सको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। यदि कोही कहीँ भवितव्य दुर्घटना पर्दाखेरि तपाईँलाई केही भयो भने तपाईँहरूलाई चाहिँ उहाँलाई चाहिँ उहाँको परिवारलाई चाहिँ 5 लाख बराबरसम्मको बिमा उहाँले कभर इन्सुरेन्स गर्न पाउनुहुन्छ, कभर मतलब क्लेम गर्न पाउनुहुन्छ। त्यो सँगसँगै दुर्घटनाबाट नै तपाईँको कुनै अङ्गभङ्ग भयो भने पनि त्यसमा तपाईँले कभर गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि तपाईँको दुर्घटनामा परेर दुवै आँखा गुम्यो भने, दुवै आँखा देख्न सक्नु भएन भने तपाईँहरूले 5 लाख बराबरसम्मको इन्सुरेन्स क्लेम पाउनुहुन्छ है। अनि त्यसपछि तपाईँको दुवै आँखामध्ये एउटा मात्रै आँखा गयो भने 50% पाउनुहुन्छ। त्यसपछि तपाईँको के छ भन्दाखेरि अब दुर्घटनामै परेर तपाईँको बोल्न सक्ने क्षमता घट्यो, हरायो भने, होइन, बोल्न सक्नु भएन भने त्यो गर्दाखेरि पनि तपाईँले 50%सम्म क्लेम गर्न पाउनुहुन्छ, त्यो भनेको 2,50,000 हुन्छ है। अनि तपाईँको सुन्ने सक्ने, अब दुर्घटनामा परेर तपाईँको बिमारीले गर्दा होइन कि दुर्घटनाले नै गर्दाखेरि तपाईँहरूले सुन्न सक्नु भएन भने पनि त्यसमा तपाईँहरूले 50%सम्मको क्लेम यानि कि 2,50,000सम्मको क्लेम गर्न पाउनुहुन्छ। त्यसै गरी अब तपाईँको अरू के छ भन्दाखेरि अब यो दुर्घटनामा परेर एउटा मात्रै कानले सुन्ने, अर्को कानले नसुन्ने भयो भने त्यसको तपाईँको फुल बिमाङ्गको 20%सम्म तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ। र अब केही दुर्घटनामा परेर तपाईँको हातको एउटा बुढी औँलामा चोटपटक आयो अथवा गुम्यो भने त्यसमा तपाईँले 50%सम्म चाहिँ क्लेम गर्न पाउनुहुन्छ। हुन त मैले अब सबै भन्दाखेरि तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, डिटेल्समा चाहिँ अब अफिसमा आएर पनि बुझ्न सक्नुहुन्छ। अनि अर्को एडिसनल कभरेजहरू पनि हुन्छ यसमा। यो त तपाईँले दुर्घटना भयो भने तपाईँले बिमितले क्लेम गर्न पाउने कुरा भयो। अनि अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको दुर्घटना पर्दाखेरि, दुर्घटना परिसकेपछि तपाईँहरूले कहिलेकाहीँ अब हेलिकप्टरमा लान सक्नुहुन्छ, हेलीबाट लानुपर्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले हेलिकप्टरको भाडा बापत अथवा एयरप्लेनको भाडा मात्र बापत 5 लाखसम्म क्लेम गर्न पाउनुहुन्छ है, भाडा मात्रै। अनि त्यसपछि तपाईँले यही त्यो चाहिँ तपाईँको हेलीको अथवा एयर एम्बुलेन्स भनेर भन्छौँ। अनि त्यसपछि अब नर्मल एम्बुलेन्सहरू तपाईँले लानुभयो भने त्यसमा आउने खर्चको 50,000 बराबरको क्लेम गर्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँको अर्को बेनिफिट्स भनेको चाहिँ के हो भन्दाखेरि यदि बिमितले पेन्सनरले गरेको जुन मान्छेले बिमा गर्नुभएको छ उहाँलाई दुर्घटनामा परेर केही भइहाल्यो भने है, उहाँको परिवारमा भएको एउटा छोरीलाई 15देखि 25 वर्षसम्मको छोरीलाई है 5 लाख बराबरसम्मको शैक्षिक सहुलियत प्रदान गर्छ, त्यही बिमाले कभर गर्छ। यानि कि दुर्घटना परेर तपाईँलाई केही भइहाल्यो भने तपाईँको 15देखि 25 वर्षको उमेरसम्मको तपाईँको परिवारमा कोही छोरी हुनुहुन्छ भने उहाँलाई त्यो क्लेम गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँको के हो भन्दाखेरि अर्को एउटा बेनिफिट छ अन्तिममा, त्यो भनेको चाहिँ तपाईँलाई केही भइहाल्यो भने पनि 18देखि 25 वर्षसम्मको छोरीलाई विवाह खर्च पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। मेन चाहिँ यही हो है तपाईँको। अब त्यसको लागि चाहिँ तपाईँ इलिजिबिलिटी भनेको तपाईँहरूले के हुने भनेको भुपू पेन्सनरहरू जो जो हुनुहुन्छ, जस्तै हाम्रो 103 नम्बर खाता स्किम हुन्छ, जो जसले पेन्सनर खाता हुन्छ उहाँहरू सबैले क्लेम गर्न पाउनुहुन्छ। फ्यामिली पेन्सनर होस् या मेन पेन्सनर होस् त्यसमा सरोकार हुँदैन। अनि यसको एज लिमिट भनेको चाहिँ तपाईँको 75 वर्ष हो, यानि कि 74 वर्ष 11 महिना 19 दिन, जस 75 वर्ष कट्नु भएन, 75 वर्षसम्मभन्दा तलकोलाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ। अनि तपाईँको जुन यो 5,000 हामीले होल्ड गरिराखेको रकम हुन्छ, त्यो रकम चाहिँ तपाईँले 75 वर्ष पुरा भइसकेपछि अथवा बिमितलाई केही भयो भने चाहिँ त्यो खाताबाट रिलिज गरिनेछ। अब यति नै हो हामीले अहिले भन्नुपर्ने कुराहरू चाहिँ। तपाईँलाई त्यसको बारेमा पुरै अरू डिटेल्समै जान्नु पऱ्यो भने मैले आज कतिसम्म तपाईँलाई बुझाउन सकेँ सकेन, अब त्यो अब मैले यहाँ भन्न सकिनँ। अब योभन्दा अरू बढी जानकारी तपाईँहरूलाई चाहनुहुन्छ भने आउन सक्नुहुन्छ ब्रान्चमा, तपाईँहरूले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र हाम्रो लेटेस्ट डाटा अनुसार चाहिँ हाम्रो बिर्तामोड ब्रान्चमा, बिर्तामोड ब्रान्चको मात्रै कुरा गर्दैछु, बिर्तामोड ब्रान्चभरिमा अहिलेसम्मको एक्टिभ खाता पेन्सनरहरू चाहिँ 1588जना हुनुहुन्छ। त्यो मध्ये जम्मा अहिले 88जनाले मात्र इन्सुरेन्स गर्नुभएको छ। यसमा कुनै पनि घाटा छैन है, तपाईँहरूलाई घाटा छैन, तपाईँहरूको पैसा काटिने पनि होइन, ब्याङ्कले लाने पनि होइन। त्यो कारणले गर्दाखेरि सानो एउटा रकम होल्ड गर्दाखेरि तपाईँहरूले यत्रो ठुलो बराबरको सुविधा पाउनुहुन्छ भने त्यो सुविधा चाहिँ तपाईँहरूलाई मात्रै दिएको हो, अरू कुनै पनि खातावालाहरूलाई दिएको छैन। त्यो कारणले गर्दा यो सुविधा चाहिँ तपाईँहरूलाई चाहिँ लिनुहुन म हार्दिक अनुरोध गर्दछु।